Welcome to my channel New Revolution Vlog. साथीहरू, आज चाहिँ म एउटा सानो भिडियो लिएर आएको छु अलि लामो समयपछि। आज रहेको छ मेरो भिडियो चाहिँ चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति कालिका नगर इकाइ समिति कालिका चितवन दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन हाम्रो यो चितवन जिल्लाको कालिका नगरपालिकामा हुन गइरहेको छ।
ठुलो सिमल बजारमा हुन गइरहेको छ।
सबैले हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है। यसरी तयारीको चरणमा छ साथीहरू। यो हाम्रो साधारण सभा तथा प्रथम अधिवेशन, सबैजना अब जुट्ने क्रममा हुँदै हुनुहुन्छ। त्यहाँ तयारी गरिँदैछ। अब यो कार्यक्रमको लागि औपचारिकताको लागि त्यहाँ हाम्रो हिमाल अङ्कलले सहजीकरण गर्दै हुनुहुन्छ।
हाम्रो अधिवेशन छ। अहिले हाम्रो चाहिँ यो उपस्थितिको लागि चाहिँ नाम, साइन, फोन नम्बर सहित।
ल,
92 22 42।
अब एकैछिनको यो हाम्रो ब्रेकफास्ट सानो खाजापछि अब हामी कार्यक्रमलाई अब अगाडि बढ्नेछौँ। सबैले अन्तिमसम्म हेरिदिनु होला है त।
ध्यान आकर्षण गर्न चाहे। सबै यत्र त्यत्र छरिएर रहनुभएका सम्पूर्ण मेटल उद्यमी साथीहरूलाई अगाडिको रोभन्दा सेकेन्ड रोबाट मिलेर जो सिट खाली नगरिकन सबै साथीहरू मिलेर अनुशासित, सभ्य र व्यवस्थित भएर बसिदिनु हुन हार्दिक अनुरोध गर्छु। आज कामदारको सुरक्षा, उद्योगको दिगो रक्षा भन्ने मूल नाराका साथ चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति कालिका नगरपालिका एकाइ समिति कालिका चितवनको दोस्रो गरिमामय साधारण सभा तथा प्रथम अधिवेशनमा यस क्षेत्रमा यत्र त्यत्र छरिएर रहनुभएका मेटल उद्यमी साथीहरूलाई एकत्रित गर्दै आफ्नो पेसालाई व्यवसाय व्यवस्थित, अनुशासित, मर्यादित बनाउँदै एउटै थलोमा एक अर्कासँग दुश्मन भनौँ न त्यो भाव नराखिकन एउटा मित्र भाव, सद्भाव कायम गर्दै आफ्नो व्यवसायलाई अझ उचाइमा पुर्याउन यहाँहरू सम्पूर्णलाई गोलबद्ध गर्दै आज हामी दोस्रो साधारण सभा तथा पहिलो अधिवेशन सम्पन्न गर्न उपस्थित भएका कार्यक्रमलाई सभ्य, भव्य र व्यवस्थित तरिकाले, अनुशासित तरिकाले आज कालिका नगर एकाइ समितिको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन सुसम्पन्न गर्नेछौँ। यहाँहरूले हेरेर सुनेर अनुशासित भएर बसेर यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न यहाँहरूले साथ दिनु हुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। त्यो विश्वासलाई यहाँहरूले नमारिदिनु होला। यसको लागि मैले सुरुमै यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहेँ। राजकुमार श्रेष्ठ, म पेसाले जाली उद्योग भनेको सरस्वती मेस जाली म्यानुफ्याक्चरिङ वर्कसप चलाउँछु। म भरतपुर 3 सङ्गम रोडमा बसोबास गर्छु। मेरो उद्योग चाहिँ भरतपुर 3 न्यु रोडमा अवस्थित छ, राजेश हार्डवेयरसँगै। म चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिको उपाध्यक्षको रूपमा हाल कार्य समितिमा कार्यरत छु र मैले उपाध्यक्ष रहिरहँदा मैले कोषको भनौँ कोषाध्यक्षको रूपमा त्यस संस्थासँग रहेको आर्थिक हिसाब किताबहरू हेर्ने जिम्मा मैले पाएको छु। यति मेरो परिचय दिँदै आजको यस कामदारको सुरक्षा, उद्योगको दिगो रक्षा भन्ने मूल नाराका साथ चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग।
समिति कालिका नगर एकाइ समितिको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनलाई सञ्चालन गर्ने अनुमति माग्दछु। कालिका एकाइका अध्यक्ष कता हुनुहुन्छ? म कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। जित्नु भन्दा सिक्नु ठुलो कुरा हो। म सिक्ने दौडानमा छु, तपाईँहरू जस्तै। म कुनै आरजे होइन, म कुनै कार्यक्रम सञ्चालक गर्ने मान्छे पनि होइन। म तपाईँहरू जस्तै एउटा व्यवसायी हो। व्यवसायीको हक हित र यस व्यवसायलाई अनुशासित, मर्यादित, व्यवस्थित गराउँदै सबै साथीहरूलाई एक आपसमा दुश्मनको भावना नराखिकन, वैरभाव नराखिकन सद्भावका साथ हामीले आफ्नो पेसालाई अगाडि बढाउनुपर्छ र सबै साथीहरूलाई गोल बन्द गर्दै एउटै गोलाकारभित्र अटाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले जिल्लामा चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समिति निर्माण गरेका छौँ। सोही अनुसार हामीले हाम्रो जिल्लाभित्र रहेका पालिकाहरूमा पालिका गठन गर्दै अघि बढिरहेका छौँ। यसमा हामीले रत्नगर नगर एकाइ समितिको हामीले यही चैत्र 7 गते सातौँ साधारण सभा तथा चौथो अधिवेशन सुसम्पन्न गरेर आज यो चैत्र 4 गते कालिका एकाइ समितिको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन सुसम्पन्न गर्न गइरहेका छौँ। आजको यस चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिको कालिका नगर एकाइ समितिको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनको अध्यक्षता गरिदिनु हुन यस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सफल व्यवसायी सामाजिक व्यक्तित्व श्री अणबहादुर श्रेष्ठज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षता ग्रहण गर्न हार्दिक अनुरोध गर्छु र उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। प्लिज उहाँलाई खादा र फुलले सम्मान गरिदिनु हुन सचिवालय कर्मचारी बहिनी शोभा थापालाई हार्दिक अनुरोध गर्छु र यसमा समन्वय गरिदिनु हुन जिल्ला कार्य समिति सदस्य सूर्यराज गिरीज्यूलाई पनि विशेष अनुरोध गरेँ। फोटो सेसनको लागि एकजना साथीले, यहीँ कालिकाकै साथीले फोटो ट्याक ट्याक खिचिदिनु होला, त्यो पछि चाहिन्छ। धेरैभन्दा थोरै बरु क्वालिटीको फोटो खिचिदिनु होला, सर्ट सर्ट नदेखे भन्नु होला, तपाईँहरूले अगाडि आउनुहुन्छ। दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनमा प्रमुख अतिथिको रूपमा आजको यस कार्यक्रमका मुख्य आकर्षक भनौँ चितवन मेटल समितिलाई सुरुका दिनदेखि आजको दिनसम्म उहाँको त्यो नेतृत्व क्षमता, त्यो डाइनामिक क्षमताले यो संस्था यहाँसम्म आइपुग्न सफल भएको छ र उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आज पाएका छौँ र उहाँ हुनुहुन्छ चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिका अध्यक्ष हुनुहुन्छ र चितवन उद्योग सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाको, अन्य सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूको अध्यक्ष पनि भइसक्नु भएको छ र सफल उद्यमी हुनुहुन्छ श्री ताराबहादुर कार्की। उहाँको उपनाम हो प्रेम। उहाँलाई सधैँ प्रेम छ हाम्रो। उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला प्लिज। प्रमुख अतिथिलाई अरूलाई उहाँले गर्नु, तपाईँले चाहिँ यो सामानहरू ट्याक्क मिलाइदिनु। कालिका नगर क्षेत्रबाट आफ्नो व्यवसाय सञ्चालन गर्दै विभिन्न सङ्घ संस्था तथा सामाजिक कार्यमा आफ्नो प्रतिनिधित्व जनाउँदै चितवन उद्योग सङ्घ कालिका समितिको उपाध्यक्षको रूपमा रहेर यस क्षेत्रमा रहेका उद्योग व्यवसायीहरूलाई एकत्रित गर्दै उहाँहरू उद्योग व्यवसायको हकहितका लागि लड्दै आउनुभएका सामाजिक व्यक्तित्व र चितवन उद्योग सङ्घ कालिका समितिको उपाध्यक्षको रूपमा हुनुहुन्छ श्री रघुनाथ सापकोटाज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। कृपया जोरदार तालीले उहाँको सम्मान व्यक्त गरिदिनु होला।
उद्योग समितिको संस्थापन कालदेखि चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिलाई यो उचाइमा ल्याउन उहाँको महत्त्वपूर्ण योगदान छ। त्यो योगदान उहाँको स्मरण भइरहनेछ र अहिले हालै मात्र उहाँ वरिष्ठ उपाध्यक्षको रूपमा निर्वाचित पनि भइसक्नु भएको छ। श्री मोहनलाल श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र उहाँको सम्मानको निम्ति उहाँलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। उहाँज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र उहाँको सम्मानको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। विभिन्न सङ्घ संस्थामा रहेर सामाजिक उत्तरदायित्व निर्वाह गरिरहनु भएको र हाल चाहिँ चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिको सल्लाहकारको रूपमा रहनुभएको आदरणीय व्यक्तित्व श्री दुर्गालाल सापकोटाज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनु होला। यो तपाईँहरूको इनर्जी कति छ भन्ने कुरा देखाउँछ। यसले तपाईँ कति इनर्जेटिक हुनुहुन्छ भन्ने कुरा पनि देखाउँछ। खै त ताली, खादा बाँधा लगाइदिएर ताली बजाइदिनुहोस् न। बल्ल अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु र उहाँको सम्मानको लागि जोरदार ताली। समितिको उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व पनि गरिरहनु भएको छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र बागमती प्रदेश तदर्थ समितिको कार्य समिति सदस्य पनि हुनुहुन्छ उहाँ। ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ बागमती प्रदेशको प्रदेश सदस्य श्री प्रेन्द्रबहादुर गवाडीज्यूलाई पनि अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु र उहाँको सम्मानको लागि जोरदार ताली। पछि अगाडिको रोमा बसिदिनु हुन हार्दिक अनुरोध गर्छु लोकनाथ सुवेदीज्यू। त्यस्तै गरी चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उहाँहरूले निर्वाचन सदस्यको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। यस सँगसँगै यो साधारण सभालाई रामकिशोर ग्रिल सटर उद्योगको सञ्चालक हुनुहुन्छ। तदर्थ समितिका पनि उहाँलाई हार्दिक अनुरोध गर्छु, कृपया अगाडि आइदिनु होला। तमाङ उहाँलाई पनि फुल र खादाले सम्मान गरिदिनु होला र उहाँलाई अब पहिलो रोमा नअटे दोस्रो रोमा मिलेर बसिदिनु होला। यो आफ्नै कार्यक्रम हो, त्यसलाई अन्यथा नलिनु होला। दोस्रो रोमा मिलेर। त्यस्तै काली कृपया ताली बजाइदिनु न, अन्य साथीहरूले ताली बजाइदिनु उहाँको सम्मानको लागि। हामी आज सबै सम्मानित व्यक्तित्व हो, पद आफैमा ठुलो सानो हुँदैन, सबै हामी मनका ठुला अनुरोध गर्छु। त्यस्तै गरी आफूलाई कर्ममा रुचाउने, आफ्नै देशमा उद्यम गरी आफ्नो देशको मुहार हँसाउँदै देशलाई यहाँहरू सम्पूर्णलाई फेरि पनि यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै यहाँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सदस्य पनि हुनुहुनेछ किरण सुनारज्यू, कालिका युपिभिसी उहाँको व्यवसायको नाम माझ उहाँले सम्प्रेषण गर्ने कुरा गर्नुभएको छ। यसको लागि उहाँको सम्मानको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। सर्वप्रथम स्वागत मन्तव्यसँगै वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन चितवन मेटल इन्जिनियर एन्ड फेब्रिकेसन उद्योग समिति कालिका समितिका सर्दी अध्यक्ष तथा आजका यस दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनका सभाध्यक्ष श्री अणबहादुर श्रेष्ठज्यूलाई आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू र सम्पूर्ण मेटल उद्यमी साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्दै आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। कामदारको सुरक्षा, उद्योगको दिगो रक्षा, चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति कालिका समितिको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन। चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति कालिका समितिको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनका प्रमुख अतिथि चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समितिका अध्यक्ष श्री ताराबहादुर कार्कीज्यू, विशिष्ट अतिथिहरू, चितवन सङ्घ उद्योग सङ्घ कालिका समितिका उपाध्यक्ष रघुनाथ सापकोटाज्यू, आतिथ्यता ग्रहण गर्नुहुने चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समितिका वरिष्ठ उपाध्यक्ष श्री मोहनलाल श्रेष्ठज्यू, चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समितिका सल्लाहकारज्यूहरू, अहोरात्र खट्नुहुने सचिवालयका सम्पूर्ण कर्मचारीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति कालिका समितिको मिति 2082 असार 21 गते सम्पन्न तदर्थ समितिको अध्यक्षको हैसियत र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई स्वागत गर्दै गरिमामय उपस्थिति र सहभागिताप्रति आभार प्रकट गर्दछु। साथै कार्यक्रमको उत्तरार्धसम्म यहाँहरूको निरन्तर सक्रिय सहभागिता रहनेछ भन्ने पूर्ण विश्वास लिएको छु। महत्त्वपूर्ण सल्लाह सुझावहरू प्राप्त हुनेमा पूर्ण विश्वस्त राख्दै तदर्थ समितिले हालसम्म गरेका कार्यहरूलाई निम्नानुसार पेश गर्ने अनुमति चाहन्छु। म एक मेटल व्यवसायी हुँ। विगत 25 वर्षदेखि निरन्तर यसै पेसामा आबद्ध छु। आजभन्दा करिब 3 वर्ष पहिले पनि कालिका तदर्थ समिति गठन भएको थियो, तर सफल बनाउन सकेनौँ। त्यस पश्चात फेरि नयाँ कार्य समिति बनाएर आज यहाँसम्म ल्याउन सफल भएका छौँ। कार्य समिति चयन भएको दिन 9 जना थियौँ भने आज हामीले 21 जना पुर्याउन सफल भएका छौँ। हाम्रो काम भनेको अति नै जोखिमपूर्ण काम हो, किनभने बिजुलीसँग आगोसँग खेल्नुपर्ने, विभिन्न मेसिन उपकरणहरू चलाउनु पर्ने, त्यति मात्र नभइकन माथि माथि हाइटमा गएर काम गर्नुपर्ने हुन्छ। यस्तो जोखिमयुक्त काम गर्दा भइपरि आउने समस्याको हल गर्ने चितवनको एक मात्र संस्थाको नाम हो चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति। चाहे दुर्घटना सम्बन्धी होस्, चाहे बाँकी बकाउता उठाउनु पर्ने विवादित विषयमा होस्, हामी सदैव तपाईँहरूको सेवामा रहनेछौँ। म यस संस्थाको सदस्यको रूपमा काम गरिरहँदा मैले धेरै कुराहरू बुझ्ने अवसर पाएको छु। अहिलेको समयमा एउटा यस्तो विकृति फैलिरहेको कुरा यहाँहरू वेल्डिङ मेसिन लियो, धमाधम ट्रस, रेलिङ, कम्पाउन्ड गेटको काम गर्दै हिँडिरहेको हामी सबैले देखिरहेका छौँ। हामीले विभिन्न ठाउँमा कर तिरेर सटर भाडामा लिएर फाइदाको काम जति तिनीहरूले गर्ने, हामी दर्तावालाहरूले कम्पनी खोलेर ग्रिल बनाउँदै बस्ने हो भने भोलिको भविष्य के होला? तपाईँहरू आफै सोच्नुहोस् त। अहिले कामदारको अभाव हुनुको मुख्य कारण पनि यही हो। त्यसकारण यस्ता बिना दर्ता काम गर्दै हिँड्ने जो कोहीले पनि भेट्नुभयो भने तुरुन्त हामीलाई खबर गर्नुहोस्, हामी कारवाहीको दायरामा ल्याउनेछौँ। अब तपाईँ एक्लो हुनुहुन्न, हामी सिङ्गो कालिका एक भएका छौँ। सुरुवात हामीबाटै गर्नुपर्छ। हिन्दीमा एउटा भनाइ छ, कल करे तो आज, आज करे तो अब। भनाइको अर्थ भोलि गर्ने कामलाई आजै गर्नुपर्छ र आज गर्ने काम अहिले नै गर्नुपर्दछ। केन्द्रबाट सबै कुराहरू हेर्न नभ्याइने हुँदा स्थानीय पालिकालाई पनि यो जिम्मेवारी प्राप्त भएको छ। जसरी हामीले घरको काम गर्छौँ त्यसरी नै यो संस्था एउटा हाम्रो साझा घरको रूपमा बुझ्न जरुरी छ। संसारमा असम्भव भन्ने कुरा केही रहेनछ भन्ने कुरा प्रमाणित गरेर देखाइदिएका छन्। त्यसकारण हामीले कुनै पनि काम गर्न प्रयास त गर्नुपर्छ, प्रयासै नगरे कसरी सफल भइन्छ? त्यस हुनाले यस संस्थालाई बलियो बनाउन हामी सबैको साथ चाहिन्छ। हाम्रो कालिका नगरपालिकामा कालिका तदर्थ समिति गठन भएको अवधिमा कालिका नगरपालिकाभित्र विभिन्न ठाउँमा मेटल तथा स्टिल व्यवसाय दर्ता गरी दर्ता सञ्चालन गरेको व्यवसायीलाई पटक पटक पुगेर भेटी आफ्नो व्यवसाय विगत वर्षहरू चाहिँ सम्बन्धित निकायमा दर्ता गरी चलाउन आग्रह गरिएको छ। म अब यस इकाइले आगामी दिनहरूमा गर्नुपर्ने कामहरू संक्षिप्त रूपमा जानकारी गराउन चाहन्छु। कालिका नगरपालिका इकाइ समितिको पहिलो मासिक बैठकमा रत्ननगर इकाइ समितिको अध्यक्ष श्री कृष्ण अर्यालज्यूलाई आमन्त्रण गरी छलफल गरिनेछ। कालिका इकाइमा सञ्चालनमा रहेको सम्पूर्ण इन्जिनियरिङ तथा फेब्रिकेसन क्षेत्रका व्यवसायीहरू र यससँग सम्बन्धित व्यवसायहरूमा संलग्नहरूलाई एउटै सङ्घमा आबद्ध गराउन पहल गर्ने, बिना दर्ता सञ्चालनमा रहेका व्यवसायीलाई उचित वातावरण बनाएर अनिवार्य दर्ता गर्न र यस संस्थामा आबद्ध गराउने काम अगाडि बढाइनेछ। हाल रहेको राहत बिमाका दायरा बढाई कालिका नगरपालिकासँग सहकार्य गरेर सम्पूर्ण व्यवसायीलाई अनिवार्य राहत प्रक्रियामा समावेश गराउने र राहतको फाइदा र सकारात्मक पक्षको जानकारी गराउनेछ। व्यवसायको मनोबल उच्च राख्न सम्बन्धित निकायहरूसँग पहल गरेर तालिम, प्रशिक्षण गोष्ठी र बैठक भेला आदि आयोजना गर्ने। मेटल व्यवसायलाई सम्मानित, मर्यादित एवं व्यवस्थित गर्दै व्यवसायको हक हितमा प्रतिबद्ध रहने। व्यवसाय र उपभोक्ता बीच बेला बेलामा असमझदारी अन्त्यका निम्ति मूल्यमा एकरूपता कायम गरी गुणस्तरमा प्रतिस्पर्धा गराउन दर रेट पारित गरेर लागू गर्ने। यस इकाइबाट सम्पन्न गर्न सकिने मेटलजन्य कार्य इन्जिनियरिङ तथा फेब्रिकेट यसै इकाइबाट गराउन सम्बन्धित कार्यालयमा पहल गर्ने। सबै व्यवसायीलाई चितवन मेटल ईन्जिनियरिङ एण्ड फेब्रिकेशन उद्योग समितिको सदस्य बन्न प्रेरित गर्ने र सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न क्रियाकलाप सञ्चालनलाई निरन्तरता दिइनेछ। र तपाईहरूको राय सल्लाह जिज्ञासा भएमा मलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भलाकुसारी गर्न सक्नुहुनेछ। अन्त्यमा मेरो नेतृत्वमा रहेको तदर्थ समितिलाई यहाँसम्म ल्याई महानुभावहरू र आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थिति उद्योगी व्यवसायी मित्रहरूमा हार्दिक आभार प्रकट गर्दै पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। जय मेटल, जय उद्यमी।
चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समिति कालिका नगरपालिका एकाइ समितिका सर्दी अध्यक्ष तथा दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनका सभाध्यक्ष अणबहादुर श्रेष्ठज्यू, उहाँले आफ्नो स्वागत मन्तव्यमा सम्पूर्ण उपस्थित प्रमुख अतिथिज्यू, अतिथि, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण उद्योग समितिका उद्योगी साथीहरूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै यस क्षेत्रभित्र छरिएर रहेका मेटल उद्यमी साथीहरूलाई एकाइ समितिमा गोल बन्द गर्दै यस व्यवसाय सञ्चालनमा आइपर्ने बाधा, व्यवधान, अप्ठ्यारा र स्थानीय निकायहरूमा पर्न सक्ने, स्थानीय निकायसँग हुन सक्ने समन्वयका कुराहरूदेखि लिएर सबै गर्दै र जो जो साथीहरू कानुन त एउटा उद्योगी बन्न सक्नु भएको छैन, उहाँहरूलाई पनि स्थानीय निकायहरूसँग सहकार्य गराएर उहाँहरूलाई पनि कानुन त एउटा उद्योगी बनाउने कुरामा र यस क्षेत्रको उद्योगी व्यवसायीहरूको पेसालाई सङ्गठित गर्दै, अनुशासित बनाउँदै, मर्यादित बनाउँदै, आफ्नो पेसाप्रति उत्तरदायी बनाउँदै आफ्नो पेसालाई सम्मानयुक्त पेसाको रूपमा स्थापित गराउन उहाँले लागि पर्ने कुरा राख्दै र उहाँलाई साथ दिनु हुन अहिले बन्ने कार्य समितिका सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध गर्दै र यस क्षेत्रमा छरिएर रहेका अन्य उद्योगी साथीहरूलाई पनि एकमुष्ट रूपमा उहाँले आह्वान गर्नुभएको छ। हामी एक आपसमा वैर भावना नराखी सद्भावका साथ आफ्नो पेसालाई सधैँ व्यावसायिक, अनुशासित र सम्मानयुक्त पेसा हो भन्नका खातिर उभिन सबैलाई आग्रह गर्दै यहाँलाई सम्पूर्णलाई स्वागत गर्न जानुभएको छ। यसको लागि उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु। अधिवेशनलाई औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समितिको स्थापना कालदेखि आजको दिनसम्म यो तपाईँ हामी सम्पूर्ण उद्योगीहरूलाई एउटै रङ्गमञ्च भनौँ या सङ्गठनमा आबद्ध गराउन जुन किसिमको नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, यसको लागि उहाँलाई विशेष धन्यवाद। ब्यानरलाई वाचन गरेर आजको यस दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन अध्यक्ष पछाडि पढिदिनु भए हुन्छ, यसबाट नगरौँ, त्यसबाट गर्दा राम्रो देखिन, पछाडिको ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु। ल, कार्यक्रमको समुद्घाटनमा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू लगायत अतिथिहरू उपस्थित हुनुभएको छ। उहाँले आजको यस दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन उद्घाटन गर्दै हुनुहुन्छ, समुद्घाटन, यसको लागि उहाँलाई धन्यवाद दिँदै उहाँलाई जोरदार तालीले सम्मान र यसमा साथ दिन सम्पूर्ण उद्योगी व्यवसाय साथीहरूलाई हार्दिक अनुरोध गर्छु। कृपया जोरदार ताली। आजको कालिका नगर एकाइ समितिको दोस्रो साधारण सभा हामीले मौन धारण गर्नेछौँ, जसले गर्दा हाम्रो आफ्नो व्यवसायप्रति, पेसाप्रति हामी गर्व गर्न सक्नेछौँ। सो कारण उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण मेटल उद्यमी साथीहरूलाई एक मिनट मौन धारणमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्छु र म समय सुरु हुन्छ अब, कृपया समय सुरु भयो।
धन्यवाद व्यक्त गर्न चाहन्छु। गर्नुपर्ने भयो, पुलिस रिपोर्ट चाहियो, डक्टरी चाहियो, हरेक कुरा चाहियो। हामी हाम्रै टिमबाट त्यसलाई अध्ययन गरेर छिटो छरितो तरिकाले तपाईहरूलाई हामीले त्यो सुविधा दिनेछौँ। त्यसको लागि यस क्षेत्रबाट तीनवटा उद्योग, मलाई जहाँसम्म सुन्नमा आएअनुसार तीनवटा उद्योगले चाहिँ बिमा जस्तै राहत कोषमा आबद्ध भएर आफ्ना कर्मचारी तथा आफूलाई सुरक्षित बनाएर आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ। त्यस्तै सहभागी नहुनुभएका अन्य साथीहरू, हामी 35-40 जनाको सदस्यको यो एकाइ समिति छ। अन्य साथीहरूले पनि आफूसँग भएका कर्मचारी र आफ्नो पनि बिमा गर्न सक्नुहुन्छ। त्यसको लागि चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिले आफ्नो दर रेट अथवा आफ्नो शुल्क निर्धारण गरेछ। त्यसको लागि सचिवलाई पनि सोध्न सक्नुहुन्छ। त्यस्तै गरी यसको संयोजक हुनुहुन्छ, संयोजकज्यूलाई पनि सोधेर त्यस योजनामा आफू छिरेर आफू र आफ्नो व्यवसायलाई र आफ्नो कर्मचारीलाई सुरक्षित बनाएर आफू सुरक्षित तरिकाले एउटा सफल व्यवसायी बन्न सक्नुहुनेछ। यसमा सम्पूर्ण उद्योगी साथीहरूलाई सहभागी भइदिन पनि हार्दिक र विशेष अनुरोध गरेँ मैले यही मार्फत। लाई अगाडि बढाइदिन, उहाँले हस्तान्तरण गरिदिनु हुन तसर्थ समितिका सर्दी अध्यक्ष तथा आजका यस कार्यक्रमका सभाध्यक्ष अणबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग कालिका समितिको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनमा आतिथ्यता ग्रहण गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्वाचन अधिकृत एवं उपस्थिति सम्पूर्ण मेटल तथा स्टिल फेब्रिकेसन उद्योगीज्यूहरू। चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग कालिका समितिको तदर्थ समितिबाट मेरो नेतृत्वमा बनेको समितिलाई यहाँसम्म पुर्याउन विभिन्न स्थानबाट सहयोग पुर्याउनु हुने सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै मेरो नेतृत्वमा बनेको तदर्थ समितिलाई यहीँ विघटन भएको जानकारी गराउँदछु। यस सभाको थप प्रक्रियाको लागि निर्वाचन समितिलाई फ्लोर हस्तान्तरण गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका समितिलाई फ्लोर हस्तान्तरण गर्नुभएको छ। निर्वाचन समितिमा प्रमुख निर्वाचन अधिकृतको रूपमा गोविन्द प्रसाद पौड्यालजी हुनुहुन्थ्यो। उहाँ चितवन उद्योग सङ्घको प्रशासकीय अधिकृत हुन्छ। त्यस्तै गरी चितवन उद्योग सङ्घको सञ्चार अधिकृत राजु भट्टज्यू चाहिँ निर्वाचन अधिकृतको रूपमा रहनुभएको थियो। त्यस्तै गरी चितवन मेटल इन्जिनियर फेब्रिकेसन उद्योग समितिका सचिवालय सदस्य सचिवालय कर्मचारी शोभा थापाज्यू चाहिँ निर्वाचन अधिकृतको रूपमा रहनुभएको थियो। उहाँले आफ्नो यस तसर्थ कार्य समितिले दिएको सूची अनुसार उहाँले निर्वाचनको सिस्टम अनुसार सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर उहाँ चाहिँ आजको यस कार्यक्रममा उपस्थित हुन सक्नु भएन र सो कार्यलाई पनि तपाईँले नै अगाडि बढाइदिनु हुन भनेर मलाई अनुरोध गर्नुभए अनुसार मैले निर्वाचन सदस्यले गर्ने काम कर्तव्य अधिकारभित्र रहेर सो कुरालाई अगाडि बढाउन गइरहेको छु। र यो त चिया ब्रेक जस्तै हो, चिया पनि लिन सक्नुहुन्छ, पानी लिन सक्नुहुन्छ, वासरुम जान सक्नुहुन्छ। त्यो समयसम्म हजुरहरू कालिका एकाइभित्र छरिरहेका व्यवसाय मित्रहरूले केही कुरा भए आफ्ना समिति मार्फत यहाँहरूले आफ्ना कुरा राख्न सक्नुहुनेछ। केही अब्जेक्सन भए छलफल गर्न सक्नुहुनेछ, आफ्नो नेतृत्वसँग छलफल गरेर यसलाई टुङ्गोमा पुर्याइदिनु हुन र सब सहजीकरण गरिदिनु हुन सम्पूर्ण व्यवसाय मित्रहरूलाई हार्दिक अनुरोध गर्छु।
साथीहरू, अब यो बिस्तारै अब हाम्रो यो साधारण सभा तथा प्रथम अधिवेशनको निर्वाचन को तयारी भइरहेको छ। को को साथीहरूलाई कुन कुन पदमा बस्न मन लागेको छ होइन, त्यसरी नै हामीले यसरी मनोनित गर्नेछौँ। कोही भने कोहीलाई चाहिँ अब सर्वसम्मत बनाउनेछौँ। यसको लागि हामी प्रक्रियामा छौँ साथीहरू, हेर्दै जानु होला है त।
निर्वाचन मण्डललाई दिएको म्यान्डेट अनुसार निर्वाचन मण्डलमा प्रमुख निर्वाचन अधिकृतको रूपमा चितवन उद्योग सङ्घका प्रशासकीय अधिकृत गोविन्द प्रसाद पौडेलजी हुनुहुन्थ्यो। त्यस्तै गरी उद्योग सङ्घका सञ्चार अधिकृत राजु भट्टजी हुनुहुन्थ्यो निर्वाचन अधिकृत। त्यस्तै गरी निर्वाचन अधिकृतकै रूपमा सचिवालय कर्मचारी शोभा थापाजी हुनुहुन्थ्यो। 3 सदस्य निर्वाचन मण्डलले त्यो निर्वाचन परिणाम तय गरेको छ र यसमा सहजीकरण गर्नु मेरो हातमा आइसकेको अन्तिम निर्वाचन परिणाम कार्य समितिको 82-84 को लागि नयाँ बन्ने कार्य समितिको नामावली यस प्रकार छ। म यहाँहरूमा वाचन गर्ने अनुमति चाहन्छु। सर्वसम्मत रूपमा 82-84 को लागि अध्यक्ष पदमा निर्वाचित हुनुहुने श्रेष्ठ सटर ग्रिल उद्योग कालिका 4 का सर्दी अध्यक्ष श्री अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष पदमा निर्वाचित हुनुहुन्छ अणबहादुर श्रेष्ठ, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी उपाध्यक्ष पदमा रामकिशोर सटर ग्रिल उद्योग कालिका 2 का सञ्चालक रामकिशोर महतोज्यू सर्वसम्मत रूपमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। त्यसै गरी समीक्षा सटर ग्रिल उद्योग कालिका 1बाट हुनुहुन्छ, उहाँ पनि सर्वसम्मत रूपमा उपाध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। श्री निरूप अगाडिको रूपमा बस्दिनु होला। त्यस्तै गरी उपाध्यक्ष पदमा सुस्मिता सटर ग्रिल उद्योग कालिका 5 का प्रोपाइटर हुनुहुन्छ रूपक श्रेष्ठज्यू, उहाँ पनि सर्वसम्मत रूपमा उपाध्यक्ष पदमा चयन हुनुभएको छ। त्यस्तै गरी सचिव पदमा हिमाल सटर ग्रिल उद्योग कालिका 5 का प्रोपाइटर हिमालय गिरीज्यू सचिव पदमा सर्वसम्मत रूपमा निर्विरोध हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर बसिदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी आशिष सटर ग्रिल उद्योग कालिका 8 का प्रोपाइटर उहाँ सहसचिव पदमा सर्वसम्मत रूपमा निर्वाचित हुनुभएको छ बुधलाल महतोज्यू, उहाँलाई पनि उठेर बसिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सदस्यका रूपमा निर्वाचित हुनुहुने पाखरिन स्टिल उद्योग कालिका 6 पदमपुरका सन्दवीर पाखरिनज्यू, उहाँ सर्वसम्मत रूपमा कार्य समिति सदस्यमा निर्वाचित हुनुभएको छ। त्यस्तै गरी कार्य समिति सदस्यकै रूपमा गुरुङ ग्रिल पसल कालिका 12बाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँ गोविन्द गुरुङजी, उहाँ पनि सर्वसम्मत रूपमा कार्य समिति सदस्य पदमा निर्वाचित हुनुभएको छ। त्यस्तै गरी कालिका स्टिल सप्लायर्स कालिका 6 का सदस्य पदमा निर्वाचित हुनुभएको छ चन्द्रबहादुर पाखरिनज्यू, उहाँ पनि सर्वसम्मत रूपमा सदस्य पदमा निर्वाचित हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सटर ग्रिल उद्योग कालिका 15, कालिका रत्ननगर 15 लेखेको छ फेरि यहाँ, कालिका 15 मनोनित सदस्यमा सदस्य कार्य समिति सदस्य हुनुहुन्छ उहाँले प्रेमबहादुर लामाज्यू, उहाँलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। प्रेमबहादुर लामाज्यू कता जानुभयो? निर्वाचित हुनुहुने प्रेमबहादुर लामाज्यू कार्य समिति सदस्यमा बाहिर हुनुहुन्छ, उहाँ गर्नुहुन्छ। सदस्यकै रूपमा सुरेश कुमार गोलेज्यू, उहाँलाई पनि सर्वसम्मत रूपमा सदस्य पदमा निर्वाचित हुनुभएको छ। यसै गरी 11 सदस्य नवनिर्वाचित कार्य समितिको बनेको छ। 11 सदस्य कार्य समितिलाई यहाँहरूले कालिका नगर क्षेत्रभित्र रहेका उद्योगीहरूको हकहितको लागि 82-84मा कार्यकालको लागि यहाँहरूले सर्वसम्मत रूपमा छनौट गरिसक्नु भएको छ। आफ्नो समितिलाई पूर्णता दिनु भइसकेको छ। यसको लागि यहाँहरू कालिका नगर क्षेत्रभित्र रहेका सम्पूर्ण उद्योग व्यवसायीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र निर्वाचित हुनुहुने अध्यक्षज्यू, उपाध्यक्षज्यू, कार्य समितिका सचिवज्यू, सहसचिवज्यू र कार्य समिति सदस्यज्यू सम्पूर्णलाई 82-84 कार्यकालको लागि हार्दिक बधाई तथा सफल कार्यकालको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु र शपथमा भाग लिइदिनु हुन नवनिर्वाचित हुने अध्यक्ष, उपाध्यक्ष ज्यूहरू, सचिवज्यू, सहसचिवज्यू र सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसमा सहजीकरण गरिदिन शोभा म्यामलाई हार्दिक अनुरोध गर्दछु। शपथ पत्र सम्पूर्ण साथीहरूलाई उपलब्ध गराइदिनु। शपथ पत्रमा अध्यक्षज्यूले भनेका कुराहरूलाई हजुरहरूले मनन गरेर अनि आफ्नो नाम, पद लेखेर सही गरेर निर्वाचित मण्डललाई बुझाइदिनु हुन यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। पछाडि रोमा पनि साथीहरू पनि उठेर एकचोटि उहाँहरूको सम्मानको लागि उठेर उहाँहरूले पढुन्जेल, वाचन गर्नुन्जेल सबैले उठिदिनु भयो भने कार्यक्रम सबै देखिन्छ।
साथीहरू, भर्खरै सम्पन्न यो नयाँ समिति सम्पन्न भइसकेको छ। यो समिति चितवन मेटल इन्जिनियरिङ तथा फेब्रिकेसन उद्योगको यो कालिका नगरपालिकाको नयाँ वैधानिक समिति बनेपछि अब लगत्तै अब हामी नयाँ अर्को कार्यक्रममा जाँदैछौँ, हेर्दै जानु होला है।
का सम्पूर्ण पदाधिकारी एवं सदस्य साथीहरूलाई आफ्नो निर्वाचित प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्नेछु। म क्रमशः नाम बोलाउनेछु। उहाँहरू उपस्थित भएन र हस्तान्तरण गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि चितवन मेटल इन्जिनियर फेब्रिकेसन उद्योग समितिका अध्यक्ष ताराबहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कालिका एकाइ समितिको नयाँ कार्य समितिमा भर्खरै मात्र 82-84 कार्यकालको लागि अध्यक्ष पदमा सर्वसम्मत रूपमा निर्वाचित हुनुहुने श्रेष्ठ सटर गिल उद्योगका सञ्चालक अध्यक्ष श्री अडबहादुर श्रेष्ठज्यूलाई आफ्नो पद तथा गोपनीयताको प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मानका लागि टीका, फुल र प्रमाणपत्रले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। उहाँलाई सम्मानका लागि जोरदार ताली बजाइदिनु होला। उहाँ 82-84 लागि कालिका एकाइ समितिबाट अध्यक्ष पदमा सर्वसम्मत रूपमा निर्वाचित भएर यस क्षेत्रका उद्योग व्यवसायको हक हितका लागि प्रतिबद्ध भएर अगाडि बढ्नुहुने हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी उपाध्यक्ष पदमै सनिच्छा सटर किली उद्योग कालिका एकबाट प्रतिनिधित्व गर्नुहुन्छ निरूप तमाङज्यू, उहाँलाई पनि उपाध्यक्ष पदमा यहाँहरूले सर्वसम्मत रूपमा निर्वाचित गर्नुभएको छ। उहाँको 82 उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै बधाई छ। त्यस्तै गरी उपाध्यक्ष पदमा सुस्मिता सटर किली उद्योगका कालिका 5बाट प्रतिनिधित्व गर्नुहुन्छ रूपक श्रेष्ठज्यू, उहाँलाई पनि उपाध्यक्ष पदको लागि सर्वसम्मत रूपमा निर्वाचित गर्नुभएको छ। उहाँलाई पनि 82-84को सफल कार्यकालको शुभकामनासहित हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। गर्नुहुन्छ हिमालय गिरीज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिन हार्दिक अनुरोध गर्छु। उहाँको 82-84को कार्यकालको सफलताको कामना पनि व्यक्त गर्न चाहन्छु। त्यसै गरी सहसचिव पदमा आशिष सटर गिल उद्योगका सञ्चालक कालिका 6बाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँलाई पनि दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशनबाट 82-84 कार्यकालको लागि सर्वसम्मत रूपमा निर्वाचित गराउनु भएको छ। उहाँको 82-84 कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साथीहरूले ताली चाहिँ गटगटाएर बजाइदिनु न प्लिज, तालीले सम्मान व्यक्त गरिदिनु होला। त्यस्तै गरी कार्य समिति सदस्य पदमा पाखरिन स्टिल उद्योगका सञ्चालक कालिका 6बाट प्रतिनिधित्व गर्नुहुन्छ। उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। सन्तवीर पाखरिनज्यू, उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यसै गरी सदस्य पदमा सर्वसम्मत रूपमा निर्विरोध निर्वाचित हुनुहुने कालिका 6बाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँ सटर गिल स्टिल उद्योगका सञ्चालक श्री प्रेमबहादुर लामाज्यूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। उहाँलाई पनि आफ्नो निर्वाचित प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी सदस्य पदमा निर्विरोध निर्वाचित हुनुहुने कालिका 8का जयशङ्कर भोलेबाबा ग्रिल उद्योगका सञ्चालक सुरेश कुमार गोलेज्यूलाई पनि हार्दिक बधाई तथा कार्यकालको पूर्ण सफलताको कामनासहित यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 82-84 कार्यकालको लागि कार्य समिति सदस्य पदमा निर्विरोध निर्वाचित हुनुहुने गुरुङ स्टिल पसलका सञ्चालक कालिका 6 निवासी श्री गोविन्द गुरुङज्यूलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको कामनासहित यो प्रमाणपत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी 82-84 कार्यकालको लागि सदस्य पदमा निर्विरोध निर्वाचित हुनुहुने कालिका स्टिल सप्लायर्सका सञ्चालक कालिका 6 निवासी श्री चन्द्रबहादुर पाखिङज्यूलाई पनि हार्दिक बधाई एवं सफल कार्यकालको पूर्ण सफलताको कामनासहित आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण निर्वाचित हुनुहुने 82-84 कार्यकालको लागि कालिका एकाइलाई प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू र सदस्यज्यूहरू सहितको 11 सदस्य निर्वाचित कार्य समितिलाई अब एउटा फोटो सेसन सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यू सहितको एउटा फोटो सेसन। भर्खर मात्र निर्वाचित हुनुभएको कार्य समितिका कालिका एकाइका सर्दी अध्यक्ष श्री कर्णबहादुर श्रेष्ठज्यूलाई पुनः आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि ताराबहादुर कार्कीज्यूलाई पनि पुनः सोही स्थानमा आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी उद्योग सङ्घका उपाध्यक्ष श्री विशिष्ट अतिथि उहाँलाई पनि आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी सल्लाहकारज्यूहरूलाई पनि पुनः एकचोटि उठेर बसिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी वरिष्ठ अध्यक्षज्यू र बागमती प्रदेशका सदस्यज्यू र अन्य अतिथिज्यूहरूलाई पुनः एकचोटि उठेर आफ्नो यथास्थानमा बसिदिएर दोस्रो टर्नको कार्यक्रम।
धन्यवाद सर। चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति कालिका नगरपालिका इकाइ समिति कालिका चितवनको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन 2082 चैत्र 14 गते शनिबारको कार्यक्रममा अध्यक्षता कार्यक्रमका अध्यक्षता।
समिति भने नाफामूलक होइन, सेवामूलक हो। हामीले बिना पैसामा काम गर्नुपर्छ। हजुरहरू समितिमा बसेपछि बल्ल थाहा हुन्छ कि ओहो कोट प्यान्ट लाएर आएको छ, यो कोट प्यान्ट त समितिको पैसाले किने होला भन्न सोच्नु होला। यो कोट प्यान्ट हाम्रो पैसाले किनेको, हामी काठमाडौँ जाँदा पोखरा जाँदा आफ्नो पैसा खल्तीमा खर्च गरेर हिँड्ने हो। तपाईँको समितिमा आएपछि हिँड्ने बल्ल थाहा हुन्छ यो कोट प्यान्ट लाएर आएको छ, समितिको पैसाले नै किनेर कोट प्यान्ट लाएर आएको, ओहो यिनीहरू त भन्ने नसोच्नु होला।
चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समितिको समितिसँगै समितिबाटै एउटा सिर्जना गरिएको चितवन मेटल इन्जिनियरिङ सामूहिक हार्डवेयर प्रणालीलाई पनि हामीले अपनत्व ग्रहण गर्नुपर्नेछ र सो समितिलाई अगाडि बढाउनको लागि म सम्पूर्ण मेटल व्यवसायी साथीहरूलाई विनम्र अनुरोध गर्दछु। पाइने जति सामान हार्डवेयरबाट उठाउनको लागि पनि विनम्र अनुरोध गर्दछु। र यस्तै गरी हामी सामान हाम्रो हार्डवेयरको सम्बन्धमा थोरै हामीले घर दैलो कार्यक्रम अन्तर्गत हामी 20 गते कालिका नगरपालिका घुम्ने चाहिँ एउटा योजना बनाइरहेका छौँ।
यो रेटमा हो, हामी यसरी गर्छौँ, हाम्रो चाहिँ समितिको रेट हो, नभएदेखि तपाईँ गएर सोध्नुहोस् भनेर हामीले चाहिँ अर्को साथीलाई सम्पर्क गर्न चाहिँ चाहिरहेको अवस्था छ। त्यसले गर्दा हामी व्यवसायीहरू अलिकति हतोत्साही र यो किरिल व्यवसायी त हो नि, यसको न सङ्गठन छ न केही छ भन्ने कुरामा छ। र अब हामी अघि नै भनिसक्नुभयो सेफ्टीका कुराहरू, हामी कति चाहिँ असुरक्षित छौँ भने हामीले लगाएका कामदार अथवा हामी स्वयं काम गर्छौँ भने न हामीसँग हेलमेट छ, न चस्मा छ, न जुत्ता लगाएको छ, हामी पाँच तलाको घरमाथि चढेर हामी वेल्डिङ गर्छौँ। अब भगवान्ले भनेर हो अथवा केले गरेर हो, दुर्घटना नहोस्, दुर्घटना भइहाल्यो भने सम्बन्धित साहु भनौँ न, हामी त साहुजी हो नि त, सम्बन्धित व्यक्ति त त्यहाँ बस्न सक्दैन, त्यो कारखानावाला मान्छे त्यहाँ ट्र्याक्टर मान्छे आउँछ, विवाद गर्छ, त्यसलाई कसले समाधान गरिदिने त भन्दा हाम्रो चाहिँ समिति त्यो बेलालाई चाहिने, जहिले जहिले अजिलो पर्छ त्यो त्यो बेलामा चाहिँ हामीलाई हाम्रो सङ्गठन चाहिन्छ।
कोही पनि प्रोप्राइटरज्यूहरूको कहीँ फिल्डमा चाहिँ कस्टमरसँग विवाद पऱ्यो, काम गरी भ्याएपछि हामीहरूले त्यस्तो एग्रिमेन्ट गरेर गर्ने काम पनि होइन। अलिकता 10,000ले 20,000ले गर्ने काम हुन्छ, कसैले पैसालाई अप्ठ्यारो पार्ने हुन्छ। कहीँ विवादमा जानु पऱ्यो, कहीँ विवादको समाधानमा जानु पऱ्यो भने आफ्नो माइनेटमा एउटा निवेदन लेखाएर दर्ता चलानी नम्बर चढाएर यो दिन परेको चलानी अनुसार र निवेदन अनुसार हामी त्यहाँ कार्य समिति गएर निसाफमा जानु पऱ्यो भनेर एउटा नियम बनाएर कार्य समितिबाट उजुर जारी गरेर हामी त्यहाँ जाउँ भन्ने डेट राख्ने, समय राख्ने। यदि कहीँ विवाद चर्किँदै गयो, भौगोलिक हिसाबले पनि तपाईँहरू यति राम्रो ठाउँमा छ कि उतापट्टि रत्ननगर इकाइलाई पनि बोलाइहाले पनि मिल्ने, जिल्लालाई बोलाइहाले पनि मिल्ने, 3-4 किलोमिटरको जङ्गलको बाटोको वरपर छ। त्यस कारणले तपाईँहरू यति राम्रो ठाउँमा पनि छ कि हामी कुनै पनि छिमेकबाट हामीलाई सहयोग लिनु पऱ्यो भने हामीलाई समय नलाग्ने। त्यस्तै सङ्गठन विस्तारको क्रममा जसरी जिल्लाबाट आएर अस्ति अब बितेको 30 गते हामी चैत 30 गते जुन किसिमले हामीले आज
मेटल उद्योग होइन, हामी मोडल पनि हो। फेरि हामीले मोडलिङ गरेर विभिन्न आकार प्रकारका सामानहरू बनाएर बिक्री वितरण ग्राहकहरूलाई आकर्षण पनि गर्न सक्छौँ। र हामी चाहिँ वनको संरक्षण पनि हो। किन हो भन्दा हामी योभन्दा पहिला झ्याल ढोका बनाउनु पर्यो, केही नयाँ निर्माण गर्नु पर्यो भने जङ्गलले हामीलाई काटिदिन्छ दिँदैन भनेर हामी वनसँग धाउनु पर्थ्यो। र हामी वनमा गइसकेपछि कुन सोझो रुख छ त्यही रुखलाई चाहिँ हामीले काटेर ल्याएर हामीले प्रयोग गर्थ्यौँ। तर आज चाहिँ त्यो वन वातावरण मैत्री वनलाई चाहिँ जोगाउन तपाईँहरूको ठुलो योगदान छ। तपाईँहरू यसमा योगदानदाता पनि हो र सेवक पनि हो। तपाईँहरूले ग्राहकहरूको घर घरमा गएर सेवा दिनुभएको छ, सेवक पनि हो र कामदारलाई रोजगार दिनुभएको छ, त्यो रोजगार पनि हो। तथापि हजुरहरूका समस्या दर्तादेखि अनेक ठाउँमा समस्याहरू छन्। सानो लगानीबाट गर्नुपर्ने बाध्यता छ र हामीलाई दर्ताको सवालमा पनि नगरपालिका वार्डमा छिमेकीको मन्जुरीले कसको मन्जुरीले भनेर तपाईँहरूलाई सताइरहेको अवस्था पनि छ कतिपय ठाउँमा दर्ताको उसमा। र हामीले अर्को कुरा के छ भने दर्ता नगरिकन चलाएका उद्योगहरूबाट हामीले लगेर प्रयोग गऱ्यौँ भने हामीले नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकारबाट पाएका अनुदानहरूको रकम निकासा गर्न पनि हामी दर्ता नभएका उद्योगबाट सक्दैनौँ। फेरि उपभोक्ताहरूले यो बुझ्न पर्ने कुरो पनि।
मायाको चिनो ग्रहण गरिदिनु हुन रत्ननगर समितिका अध्यक्ष श्री कृष्ण अर्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। कृष्ण अर्यालज्यू पनि अगाडि आइदिनु होला। यसमा सहयोगदान गर्न आजका कार्यक्रमका सभाध्यक्ष श्री अणबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्छु र प्रमुख अतिथि ताराबहादुर कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु र अन्य अतिथिगणहरू उभिएर उहाँको सम्मान व्यक्त गरिदिनु होला। त्यसै गरी चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिका उपाध्यक्ष श्री सूर्य राज गिरीज्यूलाई पनि मायाको चिनो लिइदिन हार्दिक अनुरोध गर्छु। कृपया अगाडि जानु होला। सूर्य राज गिरी, सूर्य प्रसाद तिमिल्सिना दुवैजना तालीले सम्मान गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुन आजका यस कार्यक्रमका विशिष्ट अतिथि चितवन उद्योग सङ्घ कालिका समितिका उपाध्यक्ष श्री रघुनाथ सापकोटाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला कृपया।
मेरो मेमोरी फुल बनाउनु भयो।
पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध छु। त्यसै गरी कार्य समिति सदस्य हेमकुमार श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अगाडि आइदिनु होला, छिटोभन्दा छिटो। धन्यवाद सम्पूर्णमा। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब अन्तमा आजको शुभकामना मन्तव्य, अन्तिम शुभकामना मन्तव्य, आजको कामदारको सुरक्षा उद्योगको दिगो रक्षा भन्ने मूल नाराका साथ चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समिति कालिका नगर एकाइ समिति कालिका चितवनको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनका प्रमुख आकर्षण आजका प्रमुख अतिथि श्री ताराबहादुर कार्कीज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला।
इन्जिनियरिङका चाहिँ उपाध्यक्षज्यू, कामदारको चाहिँ सुरक्षा बिना उद्योगको दिगो रक्षा कहिले पनि हुन सक्दैन। त्यसले गर्दा हामीले दिगो रक्षाको लागि पनि यो आज चाहिँ चितवन जिल्लाभरि नै यो संस्थालाई बलियो कसरी पार्ने भन्ने किसिमले हामी गइराखेका छौँ। चितवन मेटल इन्जिनियरिङ एन्ड फेब्रिकेसन उद्योग समिति कालिका समितिको आज दोस्रो साधारण सभा र हाम्रो सोचलाई सधैँभरि बुलन्द बनाउन सक्नुपर्छ। एउटै कुरो हामीले सोच्नुपर्छ, हामीहरू स्याउको डल्ला जस्तो होइन, हामी सुन्तलाको केसको आधार जस्तो होइन, सुन्तलाको डल्ला जस्तो बनेर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। यदि त्यो किसिमले हामी बढ्न सकिएन भने हामीले केही पनि गर्न सक्दैनौँ। सुन्दर फुल फुलेको हुन्छ, सुन्दर विचार बगेको हुन्छ, झरना जहिले पनि झरेको हुन्छ। त्यस आधारलाई जीवनको जीवन तुल्य हिसाबमा सम्झिने हो भने हामी कुन ठाउँबाट कहाँ पुगिसकेका छौँ। आज यो चौतारो बनाउनको लागि हामीहरूलाई 14 वर्ष लाग्यो। 14 वर्षसम्म निरन्तर एउटा अभिभावकको भूमिका निभाएर यहाँ आइपुग्दाखेरि अब 14 पुरा भएर 15मा चाहिँ कमसेकम भारी बिसाउन पाइन्छ कि भन्ने किसिमको अहिले चाहिँ महसुस गरिसकेमा जुन क्यालेन्डर बनाएको थियौँ त्यो क्यालेन्डरमा चाहिँ रेटको क्यालेन्डरमा त्यतिखेर युपिभिसीको त्यति धेरै चाहिँ चलन चल्तीहरू थिएन, एउटै मात्र सूर्य किरण फाइबरले बनाएको थियो र अन्यबाट चाहिँ त्यति धेरै आएको थिएन। त्यसकारण हामीले चाहिँ युपिभिसीको चाहिँ त्यसमा चाहिँ रेटमा राखेका हो। अब आउने चाहिँ 84मा हामीले पक्का पनि त्यो रेट 83मा रेट चाहिँ बाहिर निकालेर 84मा चाहिँ हामीले तपाईँहरूको चाहिँ घर दैलोमा पुर्याउनको लागि चाहिँ हाम्रा चाहिँ साथीहरूलाई सबैलाई चाहिँ आग्रह भइ नै राखिएको छ र अवश्य पनि यो पुर्याउनुहुन्छ। र आज कालिका।
आफ्ना कुराहरू सुरुवाती समयदेखि अहिलेसम्म भएका कुराहरू विस्तृत रूपमा भनेर जानुभयो र नवनिर्वाचित कार्य समितिलाई पनि हार्दिक बधाई तथा सफलताको शुभकामना व्यक्त गरे। सँगै चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समितिको अब हुन गइरहेको है चैत्र 2082 साल चैत्र 28 गते हुन गइरहेको ऐतिहासिक सातौँ वार्षिक साधारण तथा चौथो अधिवेशनमा यहाँहरूलाई चुले निम्ता छ है, कम्पलसरी आइदिनु होला। त्यो चुले निम्ता उहाँले अध्यक्षले आह्वान पनि गरिसक्नुभयो, त्यो चुले निम्ता हो। विश्वासका साथ मलाई
अनि एकजना मात्रै दुईजना ल्याउनु पाइयो।
कालिका एकाइका अध्यक्ष, आजका यस कार्यक्रमका सभाध्यक्षज्यू र चितवन मेटल इन्जिनियर फेब्रिकेसन उद्योग।
समितिका श्रद्धेय अध्यक्षज्यूले यो कार्यक्रम सञ्चालन गर्ने जुन किसिमको विश्वास गरेर सो अवसर प्रदान गर्नुभयो, त्यसमा दुवैजनालाई र कालिका टिमलाई लगायत यहाँका सदस्य सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। कामदारको सुरक्षा, उद्योगको दिगो रक्षा भन्ने मूल नाराका साथ चितवन मेटल इन्जिनियरिङ फेब्रिकेसन उद्योग समिति कालिका नगर एकाइ समिति कालिका चितवनले सुसम्पन्न गरेको दोस्रो साधारण सभा तथा प्रथम अधिवेशनमा मलाई कार्यक्रम सञ्चालकको रूपमा यहाँहरूले अनुमति दिएर कार्यक्रम सञ्चालन गर्दै गर्दा कार्यक्रम सञ्चालन गर्ने क्रममा केही तलमाथि भए त्यसमा क्षमा प्रार्थी हुँदै मैले कार्यक्रम सञ्चालन गर्ने अवधिभर यहाँहरूले धैर्यतापूर्वक मलाई हेरेर सुनेर साथ सपोर्ट गर्नुभएकोमा र कालिका नगर एकाइ समितिमा आबद्ध हुनुभएका लगभग लगभग 100% सदस्य साथीहरूको उपस्थितिमा हजुरहरूले 82-84को नयाँ कार्य समितिलाई पनि एउटा स्वतन्त्र रूपमा, एउटा सर्वसम्मत रूपमा यहाँहरूले मनोनित गरेर चुनिसक्नु भएको छ, जसले यहाँहरूको उद्योगको र व्यवसायको हकहित र समस्याहरूको मा उपस्थित भएर यहाँहरूले आफ्नो कार्यकाल सफल बनाउनुहुनेछ भन्ने शुभकामनासहित आजको यस दोस्रो वार्षिक साधारण सभा तथा प्रथम अधिवेशन सभ्य भव्य रूपमा सुसम्पन्न भएको विश्वास राख्दै अन्तमा हरेक दुःख र अप्ठ्यारोमा वैशाखी बनेर आउनेछ। ए साथी, तिम्रो हरेक दुःख र अप्ठ्यारोमा वैशाखी बनेर आउनेछु। भोक तिर्खा प्यासमा पानीको धारा बनेर आउनेछु। ए साथी, तिम्रो भविष्य उज्जवल बनाउन उद्यमी बनेर आउनेछु। ए साथी, तिम्रो लागि चन्द्र सूर्य र तारासँगै कर्म बनेर आउनेछु। ए साथी, तिम्रो हरेक दुःख अप्ठ्यारोमा वैशाखी बनेर आउनेछु, वैशाखी बनेर आउनेछु। धन्यवाद। आजको यस कार्यक्रममा अबको बाँकी समय, यहाँहरूको बाँकी समय स्वस्थ रहोस्, व्यस्त रहोस्, मस्त रहोस् भन्दै अब कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस सभा हलबाट निर्वाचित हुनुभएका आजको यस कार्यक्रमका सभाध्यक्ष कर्णबहादुर श्रेष्ठज्यूलाई आफ्नो प्रतिबद्धता मन्तव्यसहित यस दोस्रो साधारण सभा तथा प्रथम अधिवेशन समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक राजकुमार श्रेष्ठ पनि यहाँबाट माझबाट बिदा हुन्छु। हस्त नमस्ते, जय मेटल, जय उद्यमी, हामी सबैको कल्याण होस्। धन्यवाद, नमस्ते।
धन्यवाद सर। मलाई अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित गरी महत्त्वपूर्ण जिम्मेदारी प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेटल उद्यमीहरूका समस्याहरूको पहिचान गरी यसको समाधानको लागि लाग्न प्रेरणा मिल्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। यस दुई वर्षीय कार्यकालमा हामीले यस क्षेत्रका मेटल उद्यमीहरूका समस्याहरूको पहिचान, नीतिगत बहस, पैरवी, स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य एवं समन्वयमा कुनै कमी हुन नदिई अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। मेटल उद्यमीहरूका समस्याहरूको पहिचान गरी यसको समाधानको लागि लाग्न प्रेरणा मिल्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। यस दुई वर्षीय कार्यकालमा हामीले यस क्षेत्रका मेटल उद्यमीहरूका समस्याहरूको पहिचान, नीतिगत बहस, पैरवी, स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य एवं समन्वयमा कुनै कमी हुन नदिई अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। मेटल उद्यमीहरूको समस्याको समाधानमा लाग्न अनुरोध गर्दछु। अन्त्यमा आजको यस गरिमामय सभामा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक कृतज्ञता व्यक्त गर्दै यस कार्यक्रमलाई यहीँ समापन भएको जानकारी गराउँछु। जय मेटल उद्यमी।
एकैछिन है साथीहरू,